कार्यक्रमको यसअघिको अङ्कमा हामीले ती चेलीलाई उद्धार गर्न ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुलीको ध्यान आकर्षण गराएका थियौं। राजदूत पराजुलीले 5 मिनेटभित्र तिनलाई सम्पर्क गरिन्। राजदूतावासमा कसरी बुर्का लगाएर छलेर आउने भन्ने आइडिया दिइन् र ट्याक्सीको पैसा दूतावासले नै तिर्ने हुँदा एक सेकेन्ड ढिला नगर्न भनी सल्लाह दिइन्। फलस्वरूप पराजुली सहित ओमान दूतावासको टिमले बुधबार उनको सफल उद्धार गरेको छ। घरेलु कामदारका रूपमा काम गर्दा गर्दै घर मालिकले बन्धक बनाएर यातना दिने गरेको उनले बताएकी थिइन्। अब भने उनले सुरक्षित रूपमा काम गर्न पाए त्यहीँ राख्ने, नत्र नेपाल पठाइदिने दूतावासले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको श्रृङ्खलामा हामीले रोजगारीको सिलसिलामा ओमनमा पुगेकी एक नेपाली चेलीलाई मालिकले बन्धक बनाएर यातना दिएको रिपोर्ट प्रसारण गरेका थियौं। उनले हामीसँग आफ्नो उद्धार गरिदिन आग्रह गरेकी थिइन्।
बच्चाहरूले पनि कुट्छ, मलाई साउले कुट्छ, मलाई 2-3 दिन मैले केना गरेँ भनेर सोचिरहेको छुइनँ। म भाग्छु भनेर कोसिस गरेको, वापस गरेको भन्दा पनि कुरा भएन।
यसपछि हामीले ओमन स्थित राजदूतावासमा सम्पर्क गरी उनको अवस्थाको विषयमा जानकारी गराएका थियौं। ओमन स्थित नेपाली राजदूत शर्मिला पराजुलीले तत्काल उद्धार गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। यससँगै राजदूत पराजुलीको पहलमा उनलाई उद्धार गरी अहिले राजदूतावासमा राखिएको छ। उनी पूर्ण सुरक्षित छिन्।
अनि इन्डियामा आयो, इन्डियाबाट श्रीलङ्कामा आयो, अनि श्रीलङ्काबाट त भिसा नै छैन रहेछ। अनि भिसै छैन रहेछ, त्यहाँबाट दुबईमा जाऊ भनेर भन्यो, दुबई पठाइदियो। त्यहाँबाट दुबईदेखि त यहाँ पठाइदियो, के अरे ओमान पठाइदियो।
उनको यसपछिको विषयमा ओमन सरकारको नीति नियम अनुसार गरिने राजदूतावासले जनाएको छ। उनले सुरक्षित रूपमा काम गर्ने अवस्था भए ओमनमै रोजगारीमा लगाउने, नत्र नेपाल फर्किन चाहेमा नेपाल फर्काइने दूतावासको भनाइ छ।
हामी स्याबास भन्न चाहन्छौँ राजदूतावासलाई, यसरी आफ्ना नागरिकको सुरक्षाको लागि ध्यान दिएकोमा, यति तुरुन्तै साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य विभिन्न राजदूतावासहरूलाई पनि यस्तै तयारुताका साथ काम गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र।